मुलुक अहिले विश्वव्यापी कोभिड-19 महामारीबाट सृजित जनस्वास्थ्यको कठिन परिस्थितिबाट गुज्रिएको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको प्रतिबद्धता व्यक्त गरे अनुसार नागरिक जीवन रक्षा, महामारी नियन्त्रण, रोकथाम तथा उपचार र खोप निःशुल्क व्यवस्थापनलाई सर्वोच्च प्राथमिकता सरकारले दिएको छ। खोप आयात, भण्डारण, वितरण गरी नेपाली जनताको जीवन रक्षा जिम्मेवारीलाई राष्ट्रिय अभियानको रूपमा बढाएको सदन समक्ष जानकारी गराउन चाहन्छु। नेपाली जनतालाई कुल 5 करोड 50 लाख खोपको आवश्यकता पर्छ। पूर्ववर्ती सरकारको पालामा 97 लाख खोप प्राप्त गरी 18 महिना अर्थात् असार महिनाको अन्तसम्म 42 लाख खोप मात्र जनतालाई उपलब्ध गराइएको थियो। नयाँ सरकार आएपछि हिजोसम्म 75 लाख खोप लगाइएको छ। वर्तमान सरकारले खोपलाई एउटा अभियानको रूपमा प्रत्येक दिन 1,50,000देखि 2 लाख खोप लगाउने थालनी गरिएको छ। अब यही असोज मसान्तसम्म भुटानबाट प्राप्त समेत 1 करोड 8 लाख प्राप्त हुने सुनिश्चित भएको छ। सुनिश्चित भएअनुसार नेपाली जनतालाई कमसेकम 33% जनतालाई खोप लगाउने कार्यक्रमहरू राखिएको छ। स्वास्थ्य राज्यको दायित्व भएको हुँदाखेरि स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था स्थिति छ। यसको सुधार र विस्तारलाई अल्पकालीन र दीर्घकालीन एउटा योजना बनाएर सदन समक्ष प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छु। इतिहास बोकेको ठुला ठुला हस्पिटल्सहरू यसको स्तर वृद्धि गरेर सुपर स्पेसलिस्ट सेवा वृद्धि गर्न अपरिहार्य सरकारले ठानेको छ। गरिब जनतालाई स्वास्थ्यको सेवालाई पहुँचमा स्वास्थ्य दरबन्दी असाध्यै न्यून छ। त्यो दरबन्दीलाई पनि बृहत वृद्धि नगरी नहुने अवस्था भएको हुँदाखेरि स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रमा पनि दरबन्दी विस्तार गर्नुपर्ने अवस्था स्थिति छ। अझै खोप व्यवस्थापनलाई सरकारले एउटा एज ग्रुप, अर्को इकोनोमिक एक्टिभिटिज हुने, जहाँ चाहिँ जनघनत्व बढी भएको, जहाँ सङ्क्रमणहरू धेरै भएको त्यस्ता ठाउँहरूमा खोपको विशेष व्यवस्था गरिनेछ। एउटा एज ग्रुप छुट्टै हो र इकोनोमिक एक्टिभिटिज अन्तर्गत श्रमिकदेखि लिएर त्यहाँ फ्रन्टलाइनमा काम गर्ने जे जति व्यक्तिहरू छन् तिनलाई पनि छुट्टै व्यवस्थापन गरेर इकोनोमिक एक्टिभिटिज हुन सक्ने प्राथमिकता दिइनेछ। सरकारले विशेष गरेर 15-16वटा जिल्ला ज्यादै नै यो सङ्क्रमित भएको हुँदाखेरि त्यस्ता अब आउने खोपहरूलाई विशेष व्यवस्था गरेर त्यो क्षेत्रमा चाहिँ खोपको विशेष व्यवस्था सरकारले गर्नेछ। आगामी आउँदो दिनहरूमा सरकारले निजी क्षेत्रको साझेदारीबाट अगाडि बढाउने कार्यक्रम ल्याउनेछ। निजी क्षेत्रका स्वास्थ्य सेवालाई नाफामुखी भन्दा सेवामुखी बन्न सरकारले प्रयत्न जारी राख्नेछ। सम्माननीय सभामुखज्यू, विगत 19 महिनादेखि कोभिड-19 को महामारीले आक्रान्त बनेको छ। महामारीको कारण देशमा आर्थिक सामाजिक असाधारण चुनौती सृजना भएको छन्। जनस्वास्थ्य सङ्कट, आर्थिक सङ्कटको प्रतिकूलता अन्त्य गरी जनजीवन सामान्य बनाउन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारले प्रमुख प्राथमिकता रहेको सम्माननीय सभामुख मार्फत गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। विगत एक हप्ताको कोभिडको आँकडालाई हेर्दा फेरि कोभिडको सङ्क्रमण दर क्रमशः बढ्दै गइरहेको छ। यति बेला देशमा सक्रिय सङ्क्रमितको सङ्ख्या 38,000 नाघिसकेको छ। अहिलेको सङ्क्रमण दर 25% को हाराहारीमा रहेको छ र म यस सदन मार्फत सबैलाई सावधानीपूर्वक जनस्वास्थ्यको मापदण्ड अपनाउन पुनः अपिल गर्न चाहन्छु। कोभिड-19बाट हालसम्म 7,75,391 सङ्क्रमित भएको छन् भने 6,75,083 जना निको भइसकेको छ। कोभिडको कारणले हाम्रो देशमा पनि 10,180 जनाले अमूल्य जीवन गुमाउनु परेको छ। सभामुख महोदय, कोभिड-19 नियन्त्रणको लागि सरकारले कोभिड-19 विरुद्धको निःशुल्क खोप अभियानलाई तीव्रता दिएको निवेदन गर्दछु। आगामी चरणमा निजी क्षेत्रका व्यावसायिक गतिविधि सञ्चालनका लागि प्राथमिकता अनुरूप खोप उपलब्ध गराउने, लामो समयदेखि बन्द प्राय रहेका पठन पाठन लगायत शैक्षिक क्रियाकलापको निरन्तरको लागि विद्यार्थीहरूलाई खोप उपलब्ध गराउने तयारी छ। यसको लागि किशोर किशोरी लक्षित फाइजर र मोडर्नाको खोप ल्याउने गृह कार्य अघि बढाएको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अब म आजसम्म यसको सङ्क्रमण अवस्था र यो रोकथाम एवं नियन्त्रण र खोप कार्यमा भएको उपलब्धि तथा आगामी दिनको योजना बारेमा प्रस्तुत गर्न चाहन्छु। कोभिड-19 को हिजोसम्म मितिको तथ्याङ्क। नेपालमा आजसम्म करिब 37,18,303 जनाको PCR र 3,75,379 जनाको एन्टिजेन परीक्षा भएको छ। दुवै थरी टेस्टबाट कुल 7,95,391 जना सङ्क्रमण पुष्टि भएको छ। हालसम्म 6,75,083 जनाले कोभिडलाई विजय गरी निको भइसकेको छन्। यसरी 93% निको हुने दर रहेको छ। PCR 96वटा प्रयोगशालाबाट गरिन्छन्, जसमध्ये 58वटा सरकारी रहेको र लक्षण देखिएका बिमारीको सरकारी प्रयोगशालाबाट निःशुल्क परीक्षणको व्यवस्था मिलाएको छ। 16 लाख एन्टिजेन किट स्थानीय तहमा रोग निदानको लागि परीक्षण गर्न सबै 753 पालिकामा वितरण गरेको र कन्ट्र्याक्ट ट्रेसिङ र जोखिम क्षेत्रमा प्रयोग भइरहेको छ। हालसम्म कुल जनसङ्ख्याको 13% को परीक्षण भएको, हालसम्म कुल जनसङ्ख्याको 2.6 सङ्क्रमित भएको, औसत पोजिटिभ प्रतिशत 19.4% रहेको, हाल देशभरि सङ्क्रमित 38,033 रहेका छन्। मृत्यु दर 1.5, हिजोसम्मको मितिबाट 10,180 दुःखद निधन भएको तथ्याङ्क छ। हाल 500 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका जिल्लाहरू 19 पुगेको छ। आगामी 5 महिनामा थप अनुमानित 1,93,000 सङ्क्रमित हुने, करिब 38,000लाई अस्पताल भर्ना आवश्यक पर्ने र जसमध्ये 9,693 जनालाई सघन उपचार आवश्यक पर्ने प्रक्षेपण अनुसार द्रुत कार्ययोजना बनाएर तयारी गरिएको छ। खोप सम्बन्धी जानकारी। खोप आपूर्तिको व्यवस्था। हालसम्म प्राप्त भइसकेको 1,08,60,170, प्रक्रियामा रहेको खोप 3,36,71,950, जसमध्ये असोज मसान्तसम्म 1 करोड 2 लाख प्राप्त हुने, माघ मसान्तमा 3 करोड 23 लाख थप प्राप्त हुने, माघसम्म आपूर्ति हुने अनुमान 5 करोड 23 लाख जोड खोप उपलब्ध हुनेछ। खोप लगाएको जानकारी, हालसम्म कति खोप लगाइयो, खोपको अवस्था कस्तो छ सोको जानकारी। हालसम्म पहिलो मात्रामा खोप लगाएका 45,70,553, कुल जनसङ्ख्याको 15.5%। पूर्ण मात्रामा खोप लगाएको 28,88,360, कुल जनसङ्ख्याको 9.51%।
खोप मौजाद र चल्दै गरेको जानकारी। प्रदेश र जिल्लामा रहेको खोप भेरोसिल करिब 9 लाख मात्रा, एस्ट्राजेनेका 11,50,000 मात्रा, ज्यानसन 21,000 मात्रा, जम्मा 20,71,000 मात्रा जुन जिल्ला र स्थानीय तहले योजना बनाएर चलाइरहेको छन्। केन्द्रीय भण्डारमा मौजात रहेको एस्ट्राजेनेका 1,61,000 मात्रा, ज्यानसन 12,000 मात्रा, कुल जम्मा 1,73,000 मात्रा। उपचार सेवाको विस्तार। आइसियु बेड 2600 रहेकोमा 400 थप गरी 3000 पुर्याएको छ। 630 थप गर्ने प्रक्रिया छ। भेन्टिलेटरको सङ्ख्या 900 पुर्याएको छ भने 180 थप गर्ने प्रक्रिया रहेको छ। सरकारी अस्पताललाई हाई डिपेन्डेन्सी युनिट HDU bed सङ्ख्या 2075 र निजी 778 थप गरी सञ्चालनमा ल्याएको छ। 1400 थप गर्ने कार्यक्रम रहेको छ। तेस्रो लहरमा बालबालिका सङ्क्रमण हुने तथ्यलाई मध्यनजर गरी सरकारी तर्फबाट 180 भेन्टिलेटर सहितको 275 आइसियु बेड थप्ने प्रक्रिया रहेको सबै निजी क्षेत्र विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट देशभरि 166 बेडको एचडियु र पिसियु, पिआइसियु बाल सदन उपचार कक्षको निर्माण र सूची फाउन्डेसन र हिकाफ 360 भन्ने संस्थाहरूबाट 265वटा भेन्टिलेटर थप हुँदैछन् भने साथै प्राविधिक जनशक्ति तालिमको लागि राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले काम गरिरहेको छ। यसका अतिरिक्त कोभिड-19 महामारी सुरु भएदेखि नै उपचारको लागि अस्पताल जान धक मान्नु पर्ने अवस्था अन्त्य गरी सुरक्षित, भरपर्दो र प्रभावकारी ढङ्गबाट नन कोभिड उपचार सेवालाई निरन्तरता दिने व्यवस्था मिलाइएको छ। अक्सिजनको व्यवस्था। अक्सिजन आपूर्ति व्यवस्था सुदृढ गर्न 6000 अक्सिजन सिलिन्डर थप भइसकेको छ। 5500 सिलिन्डर कन्सन्ट्रेटर व्यवस्था भइसकेको र थप 3500 आउने क्रममा रहेको छ। 27वटा लिक्विड अक्सिजन ट्याङ्क थप गर्ने योजना र 2वटाको कार्य सम्पादन भइसकेको र 4वटाको प्रक्रिया सुरु भएको छ र 10वटाको सूचना प्रकाशित गरिएको छ। विगत प्रति हप्ता 15 मेट्रिक टन अक्सिजन आपूर्ति हुने गरेकोमा हाल 120 मेट्रिक टन आपूर्ति भइरहेको छ। 77वटै जिल्लामा 19वटा ठुला अस्पतालहरूमा अक्सिजन प्लान्ट थप गर्नको लागि स्रोत सुविधा सुनिश्चितता गरेको र 5वटा स्थापना भइसकेको र भाद्र महिनामा सम्पन्न गर्ने योजना रहेको छ। सभामुख महोदय, खोप सम्बन्धमा आगामी कार्ययोजनामा छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। अबको खोप कार्यक्रम हुँदा काठमाडौँ र तराईका बढी जनघनत्व भएका सहर र विद्यार्थी तथा युवाहरूलाई प्राथमिकता दिने खोप योजना रहेको छ। खोप केन्द्र बढाइनेछ। विदेश जाने भ्याक्सिन लगाएका क्युआर कोड प्रमाणपत्र दिन सुरु गरिएको छ, तर यसलाई अझ छिटो छरितो ढङ्गले स्तरीय बनाउन पहल भइरहेको छ। खोप व्यवस्थापन बुझ्न र मन्त्रालयलाई नियमित प्रतिवेदन गर्न सातै प्रदेशमा संयोजक तोकिएको छ। सीमा क्षेत्र लगायत ठुला सहरहरू जहाँ बढी आर्थिक क्रियाकलाप हुन्छ त्यस्ता खोप दिने तयारी भइरहेको छ। अग्रभागमा रहेको काम गर्नेहरूलाई प्राथमिकता राखी खोप उपलब्ध गराइनेछ। परीक्षा दिने विद्यार्थीहरूलाई खोप व्यवस्था मिलाउने तयारी भइसक्यो र केही युनिभर्सिटी लेभलका विद्यार्थीहरूलाई खोपको व्यवस्थापन गरिसकेको छ। स्वास्थ्य सुधार ल्याउन खोपलाई अझ व्यवस्थित गर्न उच्च संयन्त्र गठनको लागि कार्य अगाडि बढाइनेछ। खोप योजना र खरिद योजना तयार गर्न कार्ययोजना भइरहेको छ। बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म खोप लगाउने व्यवस्था तयारी कार्य भइरहेको छ। गाउँ स्तर र नगर स्तरीय खोप व्यवस्थापनको लागि स्वयंसेवक सेविका परिचालन गर्ने योजना बनाइएको छ। 18देखि 30 वर्षका विद्यार्थीहरूको लागि खोप दिने योजना गरिरहेको छ। हाल प्राप्त भएको कोभिसिल्ड मौजूदा केही स्टक रहेको खण्डमा 18 देखि 30 वर्षसम्मका विद्यार्थीहरूका लागि खोप दिने योजना बनाइएको छ। कोभिड रोग लागेका बिरामीहरूलाई अक्सिजनको बापत निःशुल्क गर्ने योजना रहेको छ। वीर हस्पिटलमा दुईटा विङ छ, एउटा कोभिड विङ, एउटा नन कोभिड विङ। वीर अस्पताललाई 100 बेडको आइसियु र 100 बेडको एचडियु र 300 बेडको कोभिड हस्पिटल गरी जम्मा 500 बेडको चाहिँ कोभिड हस्पिटलको रूपमा यथासक्दो चाँडो व्यवस्था गरिनेछ। रेस्टुरेन्ट, होटल, मजदुर, उद्यमी, व्यवसायी, औषधि पसल, शिक्षक, चालक, कन्डक्टरहरूलाई प्राथमिकता दिने गरी कार्ययोजना ल्याइनेछ। सभामुख महोदय, नेपालमा नै खोप उत्पादन र यसको महत्तम प्रयोगका निम्ति पनि हामी अगाडि बढेको छौँ। विदेश जानेलाई खोप प्रमाणपत्र प्राप्ति कठिनाई भएकोले विगत एक हप्तामा क्युआर कोड सहितको प्रमाणपत्र वितरण गर्ने उद्देश्यका साथ प्रणालीको विकास गरी आजसम्म 2000 जनालाई प्रमाणपत्र वितरण गरिसकेको छ। अझै स्तरीय र छिटो प्रमाणपत्र उपलब्ध गराउने सोचका साथ कार्य भइरहेको छ। कोभिड-19 रोगको पहिचान, रोकथाम, नियन्त्रण र उपचारको लागि प्रमुख प्राथमिकता रहेकोले सम्पूर्ण ध्यान यसैमा केन्द्रित रहनेछ। यस कार्यमा सफलता प्राप्त गर्न हामी अहोरात्र खटिरहेको छौँ। हामीलाई विभिन्न प्रकारका खोप एवं स्वास्थ्य सामग्री उपलब्ध गराउनुहुने दातृ निकाय, मित्र राष्ट्रहरू, सहयोगीहरू, सम्पूर्ण संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। सरकारी सेवाभित्र एवं बाहिर रहेका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सरसफाइकर्मी, स्वयंसेवक, सेविकाहरू तथा अथक मेहनतका साथ दोस्रो लहरबाट हुन सक्ने अनुमानित ठुलो क्षतिलाई धेरै हदसम्म न्यूनीकरण गर्न सफल भएका छौँ। यसको लागि उहाँहरूलाई धन्यवादका पात्र हुनुहुन्छ। महामारीको तेस्रो जोखिम कायमै रहेकोले हामी सबैको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई आफू र आफ्नो परिवार तथा समुदायलाई सुरक्षित राख्ने प्रण गरौँ। दोस्रो लहरमा हामीले महामारीको विकराल अवस्था सामना गर्नु पर्यो। हामी आचरण, व्यवहार, महामारीलाई परास्त गर्ने अठोटले कोभिड महामारी विरुद्ध लडाइँमा हामी पक्कै सफल हुनेछौँ। कामना गरौँ कि महामारीको प्रतिकूल अवस्था तेस्रो लहरबाट अन्त्य होस्। अन्तमा महामारी नियन्त्रणको लागि अपिलका साथ जनस्वास्थ्य मापदण्ड जस्तै साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, भौतिक दूरी कायम राख्ने र घर बाहिर निस्किँदा अनिवार्य मास्क लगाउने जस्ता कार्य पालना गर्न सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छौँ। सरकारले अनुरोध गर्न चाहन्छ, यो कोभिड-19 को महामारी रोकथाम, नियन्त्रण र उपचार गर्ने कार्यमा पूर्ण सफल बनाउन सबै सरकारी, गैर सरकारी, निजी, सहकारी सबैको सहयोगको आवश्यकता छ। सहयोग प्राप्त हुने अपेक्षा राखेको छु। धन्यवाद।